जेनजी आन्दोलनपछि मुलुकमा उत्पन्न विषम परिस्थितिको निकासबारे विभिन्न विकल्पबारे बहस सुरु भएको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले ल्याएको उथलपुथलपछि केपी ओली सरकारको बहिर्गमनसँगै बनेको वर्तमान अन्तरिम सरकारले आगामी फागुन 21 गतेका लागि निर्वाचनको तयारी अगाडि बढाइरहेका बेला सबै राजनीतिक दलहरूमा यसबारेको बहस पेचिलो समेत बन्दै गएको देखिन्छ। खासगरी यतिबेला सबै राजनीतिक दलहरूमा नेतृत्व पुस्तान्तरण तथा हस्तान्तरणदेखि नवीन समझदारीबाट देशलाई निकास दिने र आफ्नो दलको राजनैतिक भविष्य जोगाइराख्नका लागि नेतृत्व तहलाई नेतृत्व छान्न दबाव पनि बढ्दै गएको देखिन्छ। यसका लागि विगतका गल्ती कमजोरीको आत्मआलोचना गरेर नयाँ सहमति र समझदारीका साथ अघि बढ्नुपर्नेमा सबै दलभित्र दोस्रो तेस्रो तहबाट नेतृत्व तहलाई व्यापक दबाव बढ्दै गएको छ। अर्कातिर संविधान संशोधन गरेर नवीन समझदारीका साथ नयाँ विकल्पका रूपमा संवैधानिक राज संस्थाको आवाज पनि बलियो बन्दै गएको देखिन्छ। अहिले राजनैतिक कोर्स करेक्सनदेखि नेतृत्व पुस्तान्तरण, संवैधानिक राज संस्था, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपतिसम्मका बहस उत्कर्षमा छन्। यद्यपि यी बहस बाहिरी रूपमा मात्रै नभएर तिनै पुराना राजनैतिक दलका नेताहरूमा पनि प्राथमिकता देखिन्छ, तर सबै दलमा नेतृत्व तह भने यसबारेमा लचक देखिँदैन। जसकारण जेनजी आन्दोलनपछिका विभिन्न गतिविधिमा सक्रिय र सहभागी कंग्रेस, एमाले लगायतका प्रजातान्त्रिक दल र राप्रपा लगायतका राजसंस्थावादी दलकै नेताहरूबाट पनि नयाँ सहमति र नवीन समझदारीको आवाज पेचिलो बन्दै गएको भेटिन्छ। नेपाली कंग्रेसका नेता उमेशजङ रायमाझीले वर्तमान परिस्थिति आउनुको कारण तत्कालीन सरकार र कंग्रेस, एमाले लगायतकै अहिलेकै दलहरूकै अकर्मण्यता रहेकाले सबैले आत्मआलोचना गरेर नवीन समझदारीका साथ देशले निकास पाउने गरी अघि बढ्नुपर्नेमा जोड दिनुभयो। यो आन्दोलनलाई सही ढङ्गले बुझ्नुपर्नेमा जोड दिँदै उहाँले दलहरूको दम्भ र घमण्डले नै अहिलेको परिस्थिति आएको जिकिर गर्नुभयो।
हाम्रा केही नीतिगत कुराहरू, केही वैधानिक समस्याहरू, केही हाम्रा दम्भहरू, केही आग्रहहरू, केही पूर्वाग्रहहरू शक्तिशाली भए, त्यसकारण पार्टीहरू राम्ररी चलेनन्। त्यसकारण यो यथार्थलाई बुझेर कहाँनिर समस्या भयो त्यसलाई बुझेर अगाडि जानुपर्छ र यो आन्दोलनलाई पनि सही ढङ्गले बुझ्नु जरुरी छ। एउटा गलत नहोस्, यहाँ गलत भाषीहरू बन्दैछ घरिघरि, एकदम विदेशीको बुई चढेर भएको आन्दोलन म मान्दैन। विदेशी खेले, अरू तत्त्व पनि खेले, सिंहदरबार नेपाली हातले चलाउँदैन, सर्वोच्च नेपाली हातले चलाउँदैन। तर त्यो पोइन्टमा पुग्ने अवस्था निर्माण गर्नमा कुनै न कुनै रूपमा हामी जिम्मेवार छौँ भन्ने कुरा वर्तमान सरकारका, वर्तमान राज्य सञ्चालनका, नेपाली काङ्ग्रेस लगायतका सबै पार्टीले पहिला स्वीकार गर्नुपर्छ।
यस्तै नेकपा मालेका महासचिव सीपी मैनालीले भने जनताले चाहे नवीन समझदारीबाट अभिभावकीय भूमिकामा राजा नै ल्याउन सकिने तर्क गर्नुहुन्छ। अहिले देश विषम परिस्थितिमा रहेको भन्दै उहाँले अब राजसंस्था र प्रजातान्त्रिक शक्तिहरूबीच समझदारीका साथ मिलेर अघि बढे मात्रै देश जोगिने, अन्यथा विदेशी शक्तिहरूको क्रीडास्थल बन्ने उहाँको दावी छ।
राज संस्था र प्रजातान्त्रिक शक्तिहरू मिलेर जानुपर्छ, तब मात्रै देश बस्न सक्छ, नत्र बस्न सक्दैन भन्ने जुन सच्चाइ ल्याउनु भयो त्यो सच्चाइ अहिले ज्वलन्त बनेको छ, यो जाज्वल्यमान बनेको छ। संविधान सभाकै माध्यमबाट 2063 साल वैशाख 10 गते जुन उच्च डेमोक्रेसी सहित राज संस्था रहने सहमति गरियो, तर पछि विदेशीहरूको दबावले गर्दा उच्च प्रजातन्त्र सहित राज संस्था रहने कुरालाई बिट्रे गरेर संविधान सभाद्वारा नै 2065 सालको जेठ 15 गते राज संस्थालाई उन्मूलन गरियो। त्यसपछिका इतिहास त हामीलाई थाहा छ। 46 सालपछि हामी दलहरूले नै हो देशलाई यो ठाउँमा ल्यायौँ। राष्ट्रियताको प्रतीक हुने, संविधानको परिपालक हुने, स्वतन्त्र सार्वभौमता अखण्डताको रक्षा गर्ने राष्ट्र प्रमुख चाहियो। त्यो राष्ट्र प्रमुख परम्परागत राजै आउने हुन् कि होइनन्? अस्ति त्यो किसिमको प्रस्ताव जाँदा सहमति दलहरूको हुन्न भने मैले आउनुको काम छैन भनेर राजा पछि हटेका छन्। भन्नु भने यदि दलहरू नबोले पनि जनताले बोल्ने हो भने, जनताले साथ दिने हो भने सायद आउँछन् कि। त्यस कारण त्यस्तो किसिमको राष्ट्र प्रमुख जो परम्परागत राजा हुन भएन भने अर्को के हो त्यो विकल्प सोच्ने हो।
यस्तै राजसंस्थावादी दल राप्रपाका नेता डाक्टर प्रकाश चन्द्र लोहनीले पनि नयाँ सहमति र समझदारीबाट देशलाई अघि बढाउन ढिला गर्न नहुनेमा जोड दिनुभयो। जनताले दलहरूलाई सर्वाधिकार सुम्पिँदा त्यसको दुरुपयोग हुँदा र खबरदारी व्यवस्था गर्दा बढेको आक्रोश जेनजी मार्फत पोखिएको बताउँदै उहाँले अब पुरानो राजसंस्था नभई नवीन समझदारीका साथ पार्टीभन्दा देश भन्ने विचार लिएर संवैधानिक राजसंस्थाका लागि सहमतिमा जानुपर्ने बताउनुभयो।
शासनको वैधानिकता, त्यो शक्तिलाई तिमीहरूले दुरुपयोग गर्यो। तिमीहरूलाई नियन्त्रण गर्ने कोही भएन, न संसद भयो न अरू कुनै इकाइ भयो, कसैले गर्यो। र तिमीहरूले गरेको अत्याचार हामी अब सहन तयार छैनौँ भनेर जेनजीको आन्दोलन त आयो नि। जेनजीको आन्दोलन नआएको अरू कसैको आउँथ्यो, तर त्यो ट्रिगर गर्यो फेसबुक र अथवा सोसल मिडियाले। तर त्यो आक्रोश र पीडा कति रहेछ तपाईँ, त्यो त आयो नि त। अब यसलाई हामीले कुन रूपमा हेर्ने? यसबाट यो एउटा ऊर्जा जुन निस्केको छ यसलाई सकारात्मक रूपमा लैजाने कि अथवा नेपालीलाई, हाम्रो देशलाई विदेशीहरूको क्रीडास्थल बनाउने, त्यो हुनबाट कसरी रोक्ने हामीले? म यो पार्टीको ऊ पार्टीको भन्ने बेला छैन अहिले। नेपाली काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, अथवा हिजो तैँले मेरो लागि के गरिस्, मलाई कति दुःख दिस् भन्ने बेला पनि छैन। सहमति र समझदारीमा अब हामीले देशलाई कसरी लैजाने भनेर सबै शक्तिहरूको बीचमा एउटा समझदारीको आवश्यकता छ। सबै शक्तिहरू भन्यो भने संवैधानिक राज संस्था भन्ने शक्तिहरू, अब पुरानो राज संस्था भनेर काम लाग्दैन, शासनको राज संस्था होइन, संवैधानिक राज संस्था भन्ने शक्तिहरू अथवा त्यो छोडेर गएका शक्तिहरू चाहियो के त भने पार्टीभन्दा देश सबभन्दा ठुलो।
तर यता जानकारहरू भने देशमा उत्पन्न परिस्थिति राजसंस्थाका लागि नभएको र इतिहास बन्न थालेको राजसंस्था पुनः नफर्किने दावी गर्छन्। जेनजी आन्दोलनले चिहानमा पुगेको राजसंस्था फर्काउन नभई लोकतान्त्रिक दलहरूलाई सुध्रिनका लागि गतिलो सबक सिकाएको भन्दै राजनैतिक विश्लेषक शङ्कर तिवारीले दलहरू सुध्रिएर अगाडि नबढे जनमत पनि जेनजी आन्दोलन जस्तै बरालिएर आउने चेतावनी दिनुभयो। जेनजीले मुलुकमा भ्रष्टाचार अन्त्य, सुशासन कायम, पारदर्शी शासनको माग गरेकाले अहिले अनावश्यक ठूलो भारी बोकाउन नहुने भन्दै उहाँले अहिलेको विषम परिस्थितिमा राजाप्रति आकर्षण बढ्नुलाई सामान्य लिनुपर्ने बताउनुभयो।
राज संस्था एक पटक इतिहासको डस्टबिनमा मिल्काइसकिएको चिज हो, फेरि च्यानबाट बौरेर आउँछ जस्तो मलाई लाग्दैन। त्यसका बावजुद संयमताका साथ पूर्व राजा ज्ञानेन्द्र उनी बसिरहेका छन्। उनलाई यो दलहरूले गरेको मन पर्दीबाट राजा चाहनेहरूले राजालाई शङ्काको सुविधा प्राप्त छ, तर शङ्काको सुविधाको प्राप्त मतलब राजा फेरि फर्किन्छन् भन्ने होइन। नेपाल गणतन्त्रमा गए पनि नगए पनि दलहरू जरुरी हुन्छन्। दलहरूलाई सुध्रिनको लागि जेनजीको आन्दोलनले, मुभमेन्टले ठुलो सबक पठाएको छ। जेनजी मुभमेन्टको तीनटा कुरा थियो: सामूहिक सञ्जालको प्रतिबन्ध हटाऊ, सुशासन देऊ, भ्रष्टाचार रोक, पारदर्शी शासन कायम गर, यस्तै यस्तै कुरा थियो। त्योभन्दा ज्यादा भारी जेनजीको आन्दोलनलाई बोकाउनु कुनै अर्थ छैन। दलहरूको लोकतान्त्रिकरण नगरिकन सुख छैन। यी दलहरूले लोकतान्त्रिकरण गरेनन् भने जसरी जेनजीको आन्दोलन बरालिएर एउटा बिन्दुमा पुग्यो, जनमत पनि त्यसै गरी बरालिएर आउन सक्छ। हुन त म जनमतको अपमान गर्न चाहन्न, तर दलहरू समय सुध्रिएनन् भने त्यसले चाहिँ नकारात्मक परिणति ल्याउँछ। त्यो बीचमा राज संस्थाका प्रति आम मानिसहरूको पहिलाभन्दा थोरै चासो बढ्ने कुरा सामान्य रूपमा लिनुपर्छ।
राजनैतिक दल तथा तिनका नेतृत्वकर्ताको अकर्मण्यता र गैर जिम्मेवारीपनका कारण मुलुकमा भ्रष्टाचार र कुशासन चरम सीमामा पुगेपछि यसविरुद्ध जेनजीले थालेको आन्दोलनले केपी ओली सरकार नै बहिर्गमन हुने गरी उथलपुथल ल्याएपछि बनेको अन्तरिम सरकार अहिले निर्वाचनको तयारीमा छ। यसकै बलमा विभिन्न विचार र धारणा बोकेका दल तथा व्यक्ति तथा समूहको सक्रियता बढ्नु स्वाभाविक नै हो। तर यसकै बलमा संविधान र सबैभन्दा उत्तम व्यवस्था मानिने लोकतान्त्रिक शासन व्यवस्थाको विकल्प भने खोज्नु हुँदैन। तसर्थ यसको निकासका लागि सबै राजनैतिक दलहरू सुध्रिएर आत्मआलोचनासहित अगाडि बढ्न आवश्यक छ। अन्यथा विषम परिस्थितिमा रहेको देश थप अस्थिरतातर्फ नधकेलिएला भन्न सकिँदैन।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।